9 वर्ष अघि 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। त्यही दिनको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। तर सरकारले साँझ घर घरमा दिपावली गर्न आग्रह गर्दा पनि संविधान दिवस सबै नेपालीको साझा दिवस बन्न सकेको देखिएन। एकातिर संविधान जारी भएको खुसियाली धुमधामका साथ उत्सव चलिरहँदा अर्को एक पक्षले भने कालो दिनको रूपमा मनायो। बिहिबार देशभर कतै संविधान दिवसको उत्सव चलिरहेको थियो त कतै आन्दोलन। संविधान जारी भएकै समयदेखि मधेसी, आदिवासी जनजाति, थारू समुदाय, राजावादी समूह असन्तुष्ट थिए। यिनै दल र समुदायले यसपटक पनि संविधान विरोधी आन्दोलनलाई निरन्तरता दिए। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले माइतीघर मण्डलामा आन्दोलन गर्यो, जहाँ बहुल राष्ट्रिय राज्यको माग, असोज 3 कालो दिन, सहकारी पीडितको पक्ष र भ्रष्टाचारको विरोधमा प्रदर्शन गरिएको थियो। अर्कोतर्फ दलितलाई खै भन्दै लामो समयदेखि माइती घरमै उभिएका खगेन्द्र सुनारको समूहले पनि यसै दिन र्याली निकाल्यो। राप्रपाको रविन्द्र मिश्र समूहले पनि कालो दिनका रूपमा मनाउन आह्वान गरेको थियो। लोकतान्त्रिक समाजवादी र जनता समाजवादी लगायत दलहरूले पनि मधेसमा कालो दिनका रूपमा मनाएका छन्। राष्ट्रिय राजनीतिका वैकल्पिक शक्तिहरू पनि संघीयताप्रति खुसी छैनन्। रासोपाले प्रदेश संरचनाका विपक्षमा स्पष्ट अडान राखिसकेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह लगायतहरूले प्रदेश सभा निर्वाचनमा भाग लिएनन्। संविधान संशोधन गर्दै जाने र असन्तुष्टिहरू सम्बोधन गर्दै अघि बढ्ने भनिए पनि संविधानप्रतिको सर्वस्वीकार्यता बढ्नुको साटो झनै घट्दो छ।
यो कालो दिनको दिनमा तिमी संविधान दिवस मनाउँछ, तिमी आफ्नो लागि संविधान बनायो तो सिंहदरबारभित्र संविधान दिवस मनाउँछ। यहाँ सडकमा बस्ने जनता या नेपाली जनता संविधान दिवस मनाउन पाइरहेको छैन र उसको मनमा पनि छ हामी आफ्नो देशको संविधानको संविधान दिवस मनाऊ, गौरवका साथ मनाऊ, त्यो मनोकांक्षा छ नेपाली जनतामा।
सामाजिक सञ्जालदेखि सडकसम्मै सुरक्षा चौघेराभित्र रहेर सरकारले संविधान दिवस मनाइएको छ। संविधान विरोधी भड्काउ अभिव्यक्ति दिनेलाई निगरानी गर्न काठमाडौँ उपत्यकामा मात्र 3000 बढी सुरक्षाकर्मी खटाइएको थियो। संविधान निर्माण गर्दै गर्दा आम जनतामा जुन आशा, अपेक्षा र उमङ्ग थियो, कार्यान्वयन पाटो प्रभावकारी नहुँदा सेवा प्रवाहले नागरिकलाई छुन सकेको छैन।
विकास त चाहिएकै छ, सिङ्गापुर जस्तो देख्नु पनि छ, सबलाई रोजगार गर्नु पनि छ। ल गर्दै न त, ल म राजा पनि फ्याँकिदिन्छु, 47 सालको संविधान पनि फ्याँकिदिन्छु, तिमीले भने बमोजिमको संविधान सभा पनि दिन्छु, संविधान सभा भएपछि तिमीलाई सरकारमा पनि पुर्याइदिन्छु। जनताले गर्ने काम जम्मै थोक गरे, तर त्यो कबुल गर्नेले चाहिँ के गर्यो त? कबुल गर्नेले देखायो एउटा, गर्यो अर्को।
संविधान प्रदत्त मौलिक हक र अधिकार जनतालाई प्रदान गर्ने सवालमा अझै पनि अनेक समस्या छ। संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्त गर्दै समतामूलक समाजको सृजना गर्नु सबैको साझा दायित्व भए पनि व्यावहारिक रूपमा यो कार्यान्वयन हुन सकेको छैन। संविधानको मर्म र भावना बमोजिम नागरिकले सुशासनको प्रत्याभूति प्राप्त गर्न सकेको छैन। फलत आम जनताले संविधानलाई अपनत्व लिन सकेका छैनन्।
तातो छारो केही देखिएको छैन, केही छ भएको, केही परिवर्तन भएको छ मुलुकमा? तपाईँलाई हुँदा हुँदै मुलुकको एउटा क्यारेक्टर हुन्छ नि, मुलुकको नेपालीको आफ्नो चरित्र, आफ्नो क्यारेक्टरमासम्म एउटा दाग लाग्ने हिसाबबाट आइसक्यो। भन्नुहोस् त, गोर्खालीहरू चाहिँ गएर पैसाको लागि मर्छन् भन्ने भयो कि भएन यो संसारमा?
संविधानको विकल्प खोज्नुपर्ने आवाज बाक्लो बन्दै गर्दा शीर्ष राजनीतिक दल, सत्तामा रहेकै राजनीतिक शक्तिहरू समेत यो संविधानप्रति सन्तुष्ट छैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रिय राजनीतिमा तीव्र बहस छ। सबैको सर्वस्वीकार्य बन्न नसकेको संविधान संशोधनको आवाज बाक्लो बन्दै गर्दा संविधान संशोधनकै जगमा वर्तमान सरकार बनेका कारण पनि यो पटक संविधान दिवसको सरगर्मी बढेको देखिन्छ। विरोधी शक्तिहरू थप सलबलाउनु स्वाभाविक छ। यसै सन्दर्भमा राजनैतिक अस्थिरताको जड नै संविधान भएको निष्कर्षमा दलहरू पुग्दा संशोधनको बहस बढ्दैछ।
अपवादलाई छोडेर यस संविधानले सबै नेपालीको भावनालाई समेटेको छ। यदि सबैको भावना नसमेटिएको हुन्थ्यो भने 9 वर्षअघि संविधान जारी हुँदाको असहमति त्यत्तिकै शान्त हुने थिएन। आज म संविधान दिवस मनाइरहँदा असहमतिको आडमा हामी बीचको सद्भाव खलबल्याउन खोज्ने शक्तिहरूका विरुद्ध एकजुट हुने आम नेपाली जनताको सुझबुझपूर्ण सहयोगको सगौरव स्मरण गर्दै विशेष धन्यवाद भन्न चाहन्छु।
मौलिक हकसँग सम्बन्धित कैयन कानून निर्माण गर्न अझै पनि बाँकी छन्। संशोधन गरे सर्वस्वीकार्य हुने दाबीका बीच कतिपयले यो एजेन्डामै स्वार्थ देख्दैछन्। फलत अझै पनि उल्लासपूर्ण अवस्थामा दिवस मनाउने वातावरण बनेको छैन। सरकारले पनि संविधानको कार्यान्वयन र प्राप्तिका लागि भएको सङ्घर्षबारे नयाँ पिँढीलाई बुझाउँदै संविधानको अपनत्व ग्रहण गर्ने वातावरण निर्माण गर्नु आवश्यक छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।